ल हेलो हाई गर्नु है। स्माइल अजयमा आउँछ है, SMILEAJAY हो, युट्युबमा आउँछ।
YouTube channel छ तपाईँको?
घरे यो जामाचोक जान लागेको, जामा ला भन्दा नि डेन्जर हुने भयो। हामी जानुपर्ने त्यहाँ। त्यसो। Okay, hello everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज चाहिँ हामी जामाचो जान लागेको छौँ। त्यहाँ एउटा जामाचो गुम्बा रहेको छ अरे। सो त्यो गुम्बा कस्तो रहेको छ त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। सो आज म कहाँ गएँ के गरेँ भन्ने कुरा माथिको थम्बनेल, हाइलाइट्स अनि टाइटलबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। सो आज चाहिँ फाइनल्ली म जामाचो जाँदैछु साथीहरू। भिडियो बबाल रहेको छ, स्किप नगरिकन हेरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला र अरू समस्या पनि सेयर गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने स्माइली अजय भ्लग्सलाई एक सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आउँदा दिनहरूमा यस्तै खालको बबाल बबाल धमाकेदार भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। सो अहिले चाहिँ म पुरा जामाचोको लागि हाइकिङ गरिरहेको छु। म मात्रै होइन, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। कोही साथीहरू फर्किरहनु भएको छ भने हामी चाहिँ मस्त
चिन्ह प्राप्त
हामी कोही गएर नि फर्केको,
हिँडिरहेको छौँ। ओके ल ल भाइ है, त्यसो।
खै हामी नि देख्छौँ क्या।
ओके, स्माइली अजय भ्लग है, स्माइल अजय,
यस्तो होइन कि अलिकति यसरी गर न तिमी, यस्तो गर्छ।
स्माइल अजय है, नाम सम्झिनु। ओके ल,
मेसी होइन मौसी, मेसी हराइसक्यो।
हरा हरा।
ल आइपुग्दैछौँ हामी
हेलो,
ओके,
जामाचोक तयारीमा छौँ।
जामाचोकको तयारीमा छौँ, भर्खर सुरुवात भयो।
हामी चाहिँ फाइनल्ली साथीहरू तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू चाहिँ, सो हामी चाहिँ जामाचोकको लागि बाटो तय गर्दैछौँ। यहाँ कति साथीहरू पनि आइसक्नु भएको छन्। कहाँदेखि आउनुभयो हजुर? हाई हेलो गरिदिनुहोस् है। ओके ल, उहाँ दाइहरू पनि सँगै आइरहनु भएको छ। सो भने हामी पनि अब जामाचोकको लागि राइड नभइकन हामी फाइट गरेर हिँड्न लागिरहेको छौँ, वाकिङ गरेर। सो यस बवालै छ भ्यूहरू चाहिँ
4.3 थियो, त्यत्रो आइसक्यो त हामी।
पुरा यो
तर 4.3 समथिङ थियो कि
पुरै यहाँ त यो घाम पनि तल आउँदैछ हौ, पानी पऱ्यो भने पानी पनि तल आउला छैन।
यताबाट त यहीँ रहेछ त ऊ सहर त, बस्ती त सहर यहीँ छ कि।
त्यही त, सहर त यता नजिकै देखिँदैछ, तर हामी चाहिँ अब माथि माथि जाँदैछौँ।
यतिको सेल्फी लिने
फाइनली साथीहरू हामी चाहिँ जामाचो जानको लागि निस्केको। अब चाहिँ लगभग लगभग 3 किलोमिटर बाँकी रहेछ। सो लास्टै गर्मी गर्मी भइरहेको छ, रमाइलो पनि त्यत्तिकै भइरहेको छ।
रमाइलो पनि यत्तिकै भइरहेछ नि।
सो
यहाँ यस्तो अवस्थामा हिँडिरहेछौँ हामी
त्यही त, जामाचो गुम्बा होइन त त्यो गुम्बा।
होला। मन्दिर भएर न अब के हो अब
सो अब हेर्दै जाउँ।
कति बाँकी छ?
ऊ माथि ऊ त्यो टुप्पामा हामी जानुपर्ने छ। सो हामी चाहिँ यो पुरा खाली ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ पुरा बस्नु नि मिल्ने रहेछ क्या, ठाउँ ठाउँमा ढुङ्गाहरू पनि त्यत्तिकै बवाल रहेछ। अनि पुरा शीतल पनि ताप्न मिल्ने। अनि यहाँ सानो पुन पनि रहेछ शीतल ताप्नको लागि, पानी पऱ्यो भने बस्न नि मिल्यो।
त्यही डाँडो त हो नि, अन्दाज गर्नु
त्यही त बवालै लाग्यो नि।
एक घन्टा
आधीलाई भइहाल्यो होला तलदेखि यहाँ होइन?
त्यो माथि डाँडो
आधीभन्दा बढी
आधी अब
ठिकै छ।
यो सहर त्यस्तो सहर देखिन्छ।
पुरा यहाँ त सहर बजारै देखिँदैछ नि। यो कुहिरोको भाइब्स बवाल देखियो हौ भ्यू। हामी जानुपर्ने त्यहाँ। यो जामाचोक जान लागेको, जामा ला भन्दा नि डेन्जर हुने भयो।
अब त धेरै नहोला।
अब त्यो जामाको जति नै लम्बाइ होला भन्नाले दूरी होला क्या अब।
देख्यौ
जामा जस्तो दूरी भयो केही भएन, च्यात्यो भने चाहिँ गाह्रो हुन्छ त्यो पछाडिबाट ल जामा पऱ्यो भने फेरि त्यो पनि हो।
ल
दूरदर्शन
त्यही त, पुरा निकाल्दै निकाल्दैछ कि यहाँको पुरा भ्यूहरू है, कति राम्रो कि
भालु पनि त छ नि दाइ,
भालु पनि छ है।
यत्रो हिँडेर
जस हाइक गर्नको लागि चाहिँ बवालै हुँदो रहेछ यो, ज्यानको लागि चाहिँ मस्त रमाइलो हुने होइन।
हो रहेछ, हो रहेछ।
हामी तिनजना आएको छौँ,
मलाई पनि थाहा भयो, पसिनाले ठ्याक्कै जिउ सबै भिज्यो।
सुटिङ पुरा भइरहेको छ।
हो रहेछ।
अनि रमाइलो नि भइरहेको छ। कति साथीहरू आइरहनु भएको छ भने कति साथीहरू फर्किरहनु भएको छ।
तलको साथीहरू पनि देखाउनु, तलको
तलको साथीहरू टन्नै आइरहनु भएको छ भने हामी चाहिँ अब यी पुरा उकालो रहेको छ।
माथिको नि माथि है
यी बनै वन यहाँ देख्न सक्नुहुन्छ। सल्लाहको बोट पनि कति राम्रो देखिने कि, हेर्नु त। ओहो पुरा यो झ्याउकिरा कराएको आवाज पनि तपाईँहरूले सुनिरहनु भएको छ, जुन ब्याकग्राउन्ड म्युजिकै राख्नु नपर्ने भइरहेको छ क्या यो झ्याउकिरी कराएर।
झ्याउगिरी।
हेर्नु न, जस बवालै रमाइलो भइरहेको छ। हेरौँ हामी चाहिँ अब जामाचोकको लागि घरबाट अघि नै खाना खाएर बिहान निस्केको। अब त्यहाँको भ्यूहरू के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु, कृपया धैर्य गर्दै गर्नुहोला। सो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। यदि भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। यदि तपाईँहरू स्माइली अजय भ्लग्समा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर तपाईँहरूलाई भरपुर इन्टरटेन दिने नै छु। सो
जाने बेलामा ओह्रालो नि फेल पार्ने है ल,
ल ओह्रालो,
जाँदा नि उकालो आउँदा नि उकालो।
यहाँको यो निगालो घारी चाहिँ सही लाग्यो मलाई। हेर्नु न, आहा क्या टक्क यो ओरा पर निगालै निगालो के। एकजना दाइले बास भन्दै थियो,
हरियाली पनि त छ नि।
यसो हेर्दा अरली काँडैले
अरेली काँडैले यता पनि छोयो घोच्यो, उता पनि छोयो घोच्यो भन्थ्यो एउटाले। खै त यही बाटो जाउँ हामी चाहिँ। ल हिँड्नु हिँड्नु, त्यो तपाईँ त्यो बाटो हिँड्नु, हामी यो बाटो हिँड्छौँ। ए बाटो त यही आउनु थियो नि, जस जितेको थियो नि त त्यो बेला त। त्यही भएको हुनाले जर्सी नै हानिदिएको। हामी दाइ कहाँ गए, कुद्नु पऱ्यो। दाजु लौ न, तपाईँ कहाँ बाटो न घाटो अन्त अन्त हिँड्ने हो र? हुन त हामी अब बाटो मात्रै हिँड्नु भएन, कुबाटो नि हिँड्नु सिक्नु पऱ्यो।
चोर बाटो हिँड्नु कम्ती मजा हुन्छ।
सो त्यही त उहाँहरू फर्केर आइसक्नु भयो, हामी बल्ल हिँड्दैछौँ।
चोर बाटोबाट तान्नु उकालो।
यो जामाचौक चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, हेरौँ आइसक्यो जस्तो छ। यहाँ त रुटै रहेछ नि हजुर, रुट। ए ओके ल, यहाँ त रोडै रहेछ ल, रोडमा नै आउनु सकिने रहेछ। यो जामाचौक कि पाइप चोक आइसक्यो होइन त? यो जामाचोक पनि आयो, पाइप चोक पनि आयो।
10 मिनट माथि, 10 मिनट 10 मिटर
अब 10 मिनट बाँकी। ए मिटर, ए ल फाइनली साथीहरू हामी चाहिँ यो जामाचोक पनि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा जामाचोकको चाहिँ गुम्बा।
लास्टमा दोहोर्न सक्दैन त्यो
जामा चोर मात्र हो कि
त्यही त जामाचोक भन्नु मात्रै भन्दा अब
जामा चोर भन्नु।
फेरि अब अहिले भने त कि पाइप चाहियो हामीलाई होइन, जामाले पनि भएन, त्यही भएर अहिले पाइप चोक भन्दा मात्रै। सो यो चाहिँ गुम्बा। फाइनली साथीहरू तपाईँले यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, क्या रमाइलो।
एक दिन हामी गएको होइन, त्यो भ्यूबाट तल भ्याली छ नि त,
ल जा,
के हामी त अब सिधा है त्यहाँबाट तल भ्यू हेर्नु पऱ्यो भनेर गएको,
ल त अर्कै भ्यू देख्यो,
के भनेर साइको बन्यो नि त। अनि हामी
सकिगयो नि। ल
ल पुग्यो दाइ। अब यहाँको सरसफाइ हेर्नु, मानव बस्ती हेर्नु, यहाँको सामाजिक वातावरण हेर्नु, अनि गुणस्तर कायम गर्नु होला।
त्यही त, ल ल यता चटपट चटपट खाएर छटपट हुन्छ नि रहेछ है। छटपट भयो भने माथि गएर पुरा सर हावा लियो होइन, ग्याटी भइसक्यो त पुरा अब पर्फ्युम लाउनै पर्दैन नि।
ग्यास्ट्रिक भए मान्छेलाई त भइहाल्छ नि, तपाईँले थाहा नै छैन।
यो जामाचो आउँदाखेरि तपाईँलाई के कस्तो लाग्यो त हजुर भनिदिनुहोस्, एक दुईवटा शब्द जाओस्।
ए एकदम रमाइलो बिन्दास, एकदम रमाइलो शानदार स्वर्गको अनुभव भइरहेछ। एकदम रमाइलो छ बर्खायामको मौसममा पनि बबाल रमाइलो इन्जोय फिल भइरहेछ।
त्यही त।
ल
ल यहाँ थान पनि छ,
दामी यार भ्यू।
यो भ्यू सही देखिँदैछ नि। यहाँ देख्न सक्नुहुन्छ जामाचोको काठमाडौँको भ्यू पनि निहाल्नेछौँ। काठमाडौँको मात्रै होइन, तिनवटा जिल्लाको भ्यू अब हामी यहाँबाट निहाल्नेछौँ सर लाएर।
हेरौँ न होइन। ओहो
कति राम्रो यार।
वा वा वा, यो हो नि त भ्यू। हेर्नु त साथीहरू, यो तिनै जिल्ला टक्क देखिरहेको क्या।
स्वयम्भू कता होला? स्वयम्भू यसो म बाँच्यो पहिला नि, यसो बाँचेको थिएँ हाम्रो त्यहाँ
ओहो, जामाचोबाट देखिने भ्यू।
स्कुल हो के हो दाइ?
खै यो स्कुल
स्कुल होइन नि, यो आर्मीको ऊ हो। आर्मीको त के होला त्यो स्वयम्भूभन्दा उतापट्टि आर्मीको के हो यो नि, यो त्यो स्वयम्भूभन्दा उतापट्टि
खै यो के पो हो? ल फोटो खिचौँ है, फोटो साथीहरू, फोटिङ सुटिङ गरिहालौँ। ल
फोटो अब के भन्नु,
सही खिच त ल त्यसबाट नि। सो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ जामाचोको गुम्बा यही नै रहेछ। सो क्या बवाल छ क्या।
स्माइली अझै होइन,
इस्माइल SMILEAJAY एकै ठाउँमा। सो हामी चाहिँ हाम्रो टिम उहाँ पनि हुनुहुन्छ। सो हामी तलैदेखि रमाउँदै कराउँदै आएको।
हामी नै छौँ हो।
सो जस बबालै रमाइलो लाग्यो। यो हामी अब जामाचो कहाँनिर छ भन्दै आएको, धेरै माथि डाँडैमै रहेछ नि, टुप्पोमै रहेछ कि जामाचो त। जस जामाचोमा आएर पुरा भ्यूहरू निहाल्दै गर्दाखेरि, तिनवटा जिल्लाको भ्यूहरू निहाल्दै गर्दाखेरि त पुरा मनोमोहक सपनामा देखेको चाहिँ नि ड्रिम जस्तै पुरा भइरहेको छ। जो स्वर्ग त्यही त, जो स्वर्गमै गए जस्तो अनुभूति भइरहेको छ।
इनर्जीले युट्युब घायल होला है त, इनर्जीले युट्युब घायल नबनाउनु। जाउँ जाउँ
सो तपाईँहरूले नि यहाँ देखिरहनु भएको छ, हाम्रो साथी हो उहाँ पनि अघिदेखि पुरा रमाउँदै कराउँदै आएको।
जाउँ हामी तल।
सो स्माइल अजयलाई चाहिँ तपाईँहरूले नबिर्सिनु है भने।
म कतारेको प्लेयर हो, म कतारेको
अब ब्याकग्राउन्ड जस अब ब्याकग्राउन्ड म्युजिकमा चाहिँ अब लाउनै पर्दैन, पुरा कुराहरू पनि छ।
ल ल दाइ।
सो यहाँ तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ, हेर्नु न क्या मस्त भ्यूहरू बबालै छ नि। यो ग्रिन सर्टहरू सिनेमेटिक छ। अब यहाँ यो जामाचोमा रहेको गुम्बामा रहेको सो यहाँ भ्यू टावर पनि रहेछ। सो भ्यू टावर पनि अब म तपाईँहरूलाई देखाउनेवालै छु। भ्यू टावरबाट देखिने भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यहाँको भर्याङ पनि जस्ट युनिकै लाग्यो। सो यहाँबाट हेर्ने भ्यूहरू नि बबालै लाग्यो। अब अझै पनि माथिबाट देखिने भ्यूहरू के कसो रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। बिस्तारै हिँड्नुहोस् है। पुरा यहाँको भर्याङ चाहिँ सैला हो मलाई। ल ल नडराउनु, ल ल कहाँदेखि आउनुभयो? ल हेलो हाई गर्नु है। स्माइल अजयमा आउँछ है, SMILEAJAY हो, युट्युबमा आउँछ भरे।
हेर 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 यता हेर, हेर भाइ।
जस यहाँ भित्रबाट मस्त निहाल्न पनि पाइँदो रहेछ, पानी पऱ्यो भने यहाँ बस्न नि मिल्ने रहेछ नि।
ए यतै बनाएको
यहाँ त के हो, माथि माथि टाउकै टाउको नि लुगाएर छ नि त। यहाँ माथि त टाउकै टाउको नि लुगाएर छ। यो के को टाउको हो? मान्छेको चाहिँ होइन है, फेरि अनर्थ नलागोस्। ल है हाम्रो जम्बो टिम हेलो गरिदिउँ फेरि।
हामी छौँ दाइ, जहाँ छ त्यही छौँ हामी।
त्यही त,
हामी भ्लगरलाई धेरै प्रायोरिटी दिन्छौँ।
ओके thank you.
भ्लगर भ्लगर भन्दा भन्दै भल्गर होला क्या दाइ।
त्यो भलेर होइन यहाँ ढलिने भएछ अहिले। तर यो के अरे घरहरू त पुरा यो के अरे गिटी जस्तै देखिने हो त। बबालै जामाचोबाट चाहिँ बबालै भ्यूहरू देखिँदैछ। सो यहाँको तलको वन जङ्गलहरू कति घना जङ्गल छ क्या यहाँ। यो हामी सब यो जङ्गल पार गरेर चाहिँ हामी लगभग 4.5 किलोमिटर जति वाकिङ गऱ्यौँ अनि पुरा रमायौँ हिँड्यौँ। हामी मात्रै होइन, को सङ्ख्यामा यहाँ मान्छेहरू आउनु भएको छ। सो यहाँबाट आइसकेपछि यो चुचुरोमा आइसकेपछि पुरा सबै भ्यूहरू देखिँदो रहेछ कि, आनन्दले देखिने अनि सर्र हावा त्यत्तिकै बहने।
हामी यसरी जङ्गलमा हामी घुमिरहेछौँ, हिँडिरहेछौँ।
अनि त्यही त आज हामी तिनजना चाहिँ मस्त घुम्यौँ क्या आज। अनि जङ्गलमा घुम्दै गर्दाखेरि सपनामा हामीले कस्तो आनन्दको सपना देख्छौँ नि, हो त्यही नै फिल भइरहेको छ।
सो त्यही नै फिल भइसकेको छ। सो हामी चाहिँ अहिले यो जामाचोको डाँडाबाट चाहिँ भ्यूहरू निहालिरहेका छौँ। उता उताको भ्यूहरू भयो, अनि यता यताको भ्यूहरू, अनि बवालै छ नि, काहीँ घाम लागिरहेछ, काहीँ लागिरहेको छैन। जे जस्तो भयो नि आजको भिडियो बवाल रहेको छ, बवालै छ साथीहरू, मस्त छ। सो मलाई पनि बवालै लाग्यो यहाँको ठाउँहरू पनि कति रमाइलो रहेछ कि, पुरा हरियाली भन्दा एउटा के पनि नदेखिने, पुरा ग्रिनरी, अनि त्यहाँबाट पुरा ग्रिन सिनहरू मात्रै यहाँ देखिन्छ। हेर्नु न यहाँबाट यताबाट पनि देख्न सकिन्छ। यो चाहिँ हाम्रो योहरू भयो। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न बादलहरू त्यत्तिकै बवालै छ, अनि यहाँको ग्रिन भ्यूहरू त्यत्तिकै बवाल छ भने उता पुरा बजार एरिया भइहाल्यो। यता चाहिँ हाम्रो जामाचो डाँडा भइहाल्यो यहाँ माथि। सो यस आनन्द आइरहेको कि, कस्तो सरर हावा आउने। हाम्रो दाइ कहाँ जानुभयो? ल
खालि खिचिया फोटो चाहिँ आँखाले हेर्नु पऱ्यो क्या हाम्रो।